साथीहरू, welcome छ मेरो मिनी ब्लगमा। यो भिडियो फुल हेरेर साथ सपोर्ट गरिदिनु होला है। आज चाहिँ नेपालीहरूको महान चाड माघे सङ्क्रान्तिको सम्पूर्णलाई शुभकामना। हाम्रो चाहिँ पहिला सुरु त्यसरी बिहान परिकारहरू बनाएको थियो है, रेडिमेड किनेर ल्याउनु भएको थियो। अनि त्यसको साथसाथै आज मेरो भाइ पर्वतको पनि जन्मदिन, भाइलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद, ह्याप्पी बर्थडेको साथसाथै। अनि हाम्रो आज चाहिँ यही माघको 22 गते चाहिँ मेरो भाइको छेवर छ, अनि त्यसको लागि तयारी है मामा सगुनको लागि। अनि यो चाहिँ खसी है, हाम्रो चाहिँ चलन के छ भने छेवरको बेला होइन, व्रतबन्धको बेला चाहिँ मामालाई चाहिँ खसीहरू सगुनहरू पहिला लिएर जाने चलन छ कि है। त्यही भएर आज चाहिँ भाइको छेवरको लागि कोसेलीहरू अनि हाम्रो चाहिँ मेरो बच्चाहरूको लागि चाहिँ ऊ रेडी माघे सङ्क्रान्तिको लागि रेडी गरेको है। हाम्रो चाहिँ यो चाहिँ रेडिमेड किनेर ल्याएको हो, सेलरोटी चाहिँ पोलेको थियो भाइको लागि। हाम्रो घरमा चाहिँ के अरे पुरी गौतहरू थियो है, अनि तरुलहरू चाहिँ हिजै उसिनेको। अनि माघे सङ्क्रान्तिको बेला चाहिँ पुसको अन्तिममा चाहिँ उसिनेर माघको 1 गते चाहिँ खानुपर्छ अरे क्या। अनि मेरो बच्चाले चाहिँ सबैलाई माघे सङ्क्रान्तिको शुभकामना दिइरहेको थियो। अनि त्यसपछि खाना सुरु गरेँ। उनीहरूले चाहिँ पहिला सुरुमा के खायो भने साथीहरू, बुङ्गुरको मासु, मासु लभर हो नि त मेरो नानी र मेरो भदा चाहिँ। अनि उनीहरूले सुरुको बुङ्गुरको मासुहरू खाए। अनि उनीहरूलाई मनपर्ने चिजहरू चाहिँ खाँदै थियो कि है। अनि यो चाहिँ हामीले चाहिँ सिमल तरुल पनि हाम्रो पहिला त थियो, थिएन, अहिले चाहिँ अनि फेरि छ्यामाले दिनुभएको रहेछ। अनि मम्मीले उसाल्नु भएको थियो कि हिजै सगरखण्ड सिमल तरुलहरू चाहिँ। अनि यो मिठाईहरू नि हिजै हाट बजारमा किनेर ल्याउनु भएको थियो कि। हाम्रो चाहिँ मान्छे धेरै छैन नि त, अनि खानु पनि धेरै हुँदैन, त्यही भएर चाहिँ हामीले चाहिँ किनेर नै ल्याएको थियो कि साथीहरू है। अनि गौतहरू चाहिँ घरमा बनाएको थियो, गौत पनि खानुपर्छ भन्छ नि त माघे सङ्क्रान्तिको बेला है। चाकुहरू पनि फलफुलहरू पनि थियो कि। मेरो नानी त्यही धेरै हाँसिरहेको थियो, खुसी पनि भइरहेको थियो, हाँसिरहेको थियो। त्यसो उनीहरू भित्र बस्दा बस्दा झ्याउ लागेर बाहिर घाममा जाने भनेर आयो। अनि हाम्रो दुइटा पुन्डङ र पुन्टिङ पनि थियो कि, हाम्रो दुइटा भदैनीहरू पनि थियो। उनीहरू चाहिँ बिरामी पनि भएको थियो, धेरै पिरो खानुहुन्न भनेको, तर उनीहरू चाहिँ हल्का हल्का मात्र खायो, त्यस्तो विधि चाहिँ खाएन है। अनि त्यसपछि हाम्रो आन्टी चाहिँ मामा सगुन है, मामाहरूलाई छेवरको बेला सगुन लानुपर्छ भनेर हाम्रो आन्टी चाहिँ मामाको लागि सगुन रेडी बनाउँदै हुनुहुन्थ्यो है। अनि सगुन दिन जानुपर्छ नि त, त्यही भएर आन्टी र भाइ चाहिँ आजको दिनमा चाहिँ मामा सगुन दिन जानको लागि रेडी भएको थियो साथीहरू। ऊ भाइको चाहिँ छेवर हुँदै थियो 22 गते र बर्थडे पनि आज उसको हो है। अनि उनीहरू चाहिँ मामा सगुन लिएर जाँदैछ। भाइलाई पनि भाइ हाँस्दै थियो, भाइ चाहिँ लजाइरहेको थियो कि मैले भिडियो गरेको भनेर के साथीहरू। अनि ऊ त्यो हाम्रो पुन्टु चाहिँ हाम्रो आन्टीले सानैदेखिबाट हेर्थ्यो नि त, आन्टी भाउजूले काम नभ्याउने बेला, अनि त्यही भएर कसैले कान्छी आमा भनेर आउँथ्यो कि, त्यही भएर त्यो चाहिँ हेरिरहेको थियो। यता चाहिँ मेरो भाइको कोसेली, भाइको छेवरको कोसेली मैले चाहिँ पहिला नै आन्टीहरूले नि मामु घर लानुपर्छ नि त, अनि चेलीबेटी धेरै छ सबै ल्याउँछ, मेरो भाइको चाहिँ पहिल्यै लाउनु न त आन्टी भनेर भनेको थियो। अनि आन्टीले पनि त्यही लानु लाग्नु भएको थियो है। ऊ हाम्रो मम्मी र आन्टी भएर चाहिँ कुखुराको खुट्टा बाँध्दै हुनुहुन्छ कि, किनभने अटोमा जानु लाग्नु हो। आन्टीको चाहिँ माइत नारायणी हो नि त मामा घर, अनि त्यही भएर अनि कुखुरा त्यो नहोस् भनेर चाहिँ हो क्या। अनि बाख्रा चाहिँ खसी चाहिँ पहिल्यै हालिसकेको थियो कि साथीहरू। अनि आन्टीहरू चाहिँ जान लाग्नु भएको थियो अटोमा। अनि त्यहाँ अटोमा चाहिँ बस्ने ठाउँ मिलाउँदै हुनुहुन्थ्यो कि है, दुईजना पेसेन्जर अलरेडी थियो। अनि खसी चाहिँ डिक्कीमा राखेको थियो। हाम्रो मम्मी र आन्टी भएर चाहिँ कुखुराको खुट्टा बाँधेर कुखुरालाई चाहिँ टोकरीमा हाल्दै हुनुहुन्थ्यो। अनि मम्मीले तैँले then त भनेर भन्नुभयो। अनि मैले चाहिँ दिएको के हो साथीहरू है। अनि हेर्नु लुसी पनि हेर्दैछ, म लुसी चाहिँ म कहीँ जानु लागेको हो कि भनेर मलाई हेर्दै थियो है। अनि आन्टीहरू चढेको भएर चाहिँ उसले त्यति के हो गरेन। अनि दुईजना अलरेडी भएर मेरो भाइ चाहिँ अगाडि बसेर जान लागेको थियो, सबै सामानहरू चाहिँ मिलाएर है जान लाग्थ्यो। किनभने आज मामाहरूलाई सगुन दिने माघको 22 गते हो नि त छेवर, त्यही भएर अगाडि नै सगुन बुझाउनु जानु छ हाम्रो। अब त्यस्तै त हुन्छ साथीहरू है, मामालाई अगाडि नै खबर गर्न सगुन बोकेर जान्छौँ है। त्यही भएर हाम्रो आन्टीहरू चाहिँ भाइको बर्थडे पनि अनि छेवरको सगुन पनि मामाहरूलाई कोसेली लिएर गएको साथीहरू है। अनि हाम्रो पुकुली चाहिँ त्यहाँ अरू बेला त रुन्थ्यो भने आजको दिनमा चाहिँ ज्ञानी भएर हेरेर मात्र बसिरहेको थियो कि, रुँदा नि रुँथेन आन्टी गएको भएर। अनि आन्टीहरू चाहिँ जानुभएको थियो, पुकुलीलाई हेर्दै थियो है। पुकुली तर भाइले चाहिँ बाई बाई पनि गरेको थियो साथीहरू। भाइ अनि के गरिरहेको थियो है, गयो उसले। अनि मेरो भदा हेर्नु जिस्काएको। Thank you so much watching my video.